Good morning, happy Mahapuja, आफ्नो जिउको जय होस्, ह्याप्पी महापूजा। अनि तपाईँहरू अचम्म मान्नुभयो आहा बिहान बिहानै किचनमा आफै काम गरिरहेको अवस्थामा है, किनभने अनि राजन सर चाहिँ काठमाडौँ जानुभएको छ होइन, भाइटिका भाइपूजा मनाउनका लागि। अनि म चाहिँ बिहानै उठेर पूजापाठ सकेर अब हामी आमा छोरीको लागि चिया बनाउँदैछु। अनि हामीहरू बाहिर निस्किन्छौँ अचम्म क्या, सधैँ साँझमा निस्किने, आज चाहिँ हामी बिहानै बाहिर जाँदैछौँ। नानी ड्युटी पनि उता उतै जान्छ, मलाई त्यहाँसँग साथी पनि हुन्छ, अलिअलि सपिङ गर्नलाई साथी पनि हुन्छ। अनि फुलको लागि चाहिँ फुलै पाइरहेको छैन नि त बजारमा त, अब अहिले त छ होला, अस्तिको दिनमा त थिएन। अनि अब आज चाहिँ बिहानै गएर लिएर आउनु पर्यो भनेर चाहिँ म अब लिस्ट बनाएर हिँड्न आँटेको छु। अब राजन सरले पनि हेरिरहनु भएको छ होला, हेर्नुहुन्छ होला होइन, म नहुँदा कस्तो पऱ्यो खुचिङ खुचिङ भन्ने होला होइन, कस्तो नि परेको छैन, आफ्नो बानी हुन्छ नि त। मलाई काम भनेपछि चाहिँ जस्तो पनि गर्न सक्छु क्या, म गर्न सक्छु, जति बेला पनि गर्न सक्छु, तर गरिदिने हुँदाखेरि मात्रै कहिलेकाहीँ अल्छी हुने हो, नभए मलाई काम भनेपछि त्यो अल्छी लाग्ने त्यस्तो चाहिँ हुँदैन। मेरो यहाँनिर चिया पनि रेडी हुँदैछ। हामी आमा छोरी हिँडिसक्यौँ, 8 बजेको छ। राजन सर पनि भर्खर पुग्नु भयो अरे, नानीहरू उठेकै छैन भनेर भन्दै हुनुहुन्थ्यो। अब घर पुगेर फोन गर्नुहुन्छ, तर हामीले नभनिकन हिँडेको छौँ कि कहाँ गएको कहाँ गएको भनेर, केही नभनिकन हिँडेको छ। खाना पकाएन भन्दै सोध्दै हुनुहुन्थ्यो। अब हिँड्यौँ हामी। बिहानको सिन हो यो चाहिँ, कति आनन्द खुल्ला रोड है, आफ्नै पारामा गाडी कुदाउन पाइन्छ। हामी चाहिँ यहाँ यति बेला एटिएममा लाइनमा छौँ। उताको एटिएम त खोलेकै थिएन, अनि यता आएको, यहाँ दोकान छेउको, हामी दोकान अगाडि नै छौँ। हामी यहाँ फलफुल पनि किन्यौँ। हेर्दै ऊ पर खेलामा हिँड्न, फुल लिन आँटेको। अब 120 रहेछ यहाँ मालाको चाहिँ, कहीँ 120, कहीँ 130, 150, हेरी हेरी। अहिले बुधबारे हट्टेभित्र पसेको छौँ। चाहिँ यहाँबाट ड्युटी गयो है, पछाडि गेटबाट। म चाहिँ अब घरतिर लागेँ। घर आइसकेर सबै सामान फ्रिजमा राख्ने फ्रिजमा राखेँ होइन, सबै कुरा राखेर फुल पनि फिजाएर राखेँ है। अब फेरि म बाहिर निस्किन्छु, सबै बिहानै सक्छु बाहिरबाट ल्याउने सामानहरू जति चाहिँ किनमेल जति चाहिँ, अनि बिहान सक्छु। अलि अब छुटफुट भएको भरे नानीलाई फोन गरेर फेरि उसलाई ल्याउनु लगाउँछु। अब फेरि म बाहिर निस्किँदैछु, 9:30 बज्यो होइन। खाना पनि पकाउनु, खाना त के पकाउँथ्यो अब म एक्लै, नानीले अब बाहिर खाइहाल्छ बिहानै, अब नास्ता गरेर गयौँ है। अब यस्तै अब म फेरि जान्छु भोलिको लागि सामान लिनु। यी नजिकैबाट ल्याउँछ, अब बिर्तामोड जाँदिनँ, यहाँ जे जे पाउँछ त्यही त्यही मात्रै ल्याउने हो। अब म बिर्तामोड गइराख्दिनँ। अब मैले भाउजूलाई चाहिँ अब दिउँसो आउँछु भनिराखेको थिएँ, अब बिहानै काम सकिहाल्यो मेरो, अब जाँदिनँ दिउँसो। त्यहाँ चाहिँ अब सेलरोटीको लागि जानुपर्ने हो, सेलरोटी अब भोलि आउँदा आफै बोकेर आइहाल्नुहुन्छ, त्यता टेन्सनै भएन मलाई। अब एक दुई थोक सामान बाँकी छ, यहाँ पायो भने पाएँ, पाएन भने अब ठिकै छ, सबै कुरा सधैँ खाइरहेको त हो नि होइन त। ल हेर्दै जाउँ पाउँछ कि पाउँदैन। फेरि पनि बाहिर गएर आइसकेको छु म। हिँडेको हिँडेको एउटा सामान छुट्छ, फेरि ल्यायो, फेरि अर्को छुट्छ। आएँ। अब फलफुलमा चाहिँ केरा चाहिँ मैले भने जस्तै पाएन कि, मैले त्यो ठुलो ठुलो खालको हेरेको, एउटै राम्रो खालको पाइनँ, ल्याएकै छुइनँ। अब फेरि यहाँ वरिपरि त पाउँदैन, अब नानीलाई भनेर पठाउनु पर्यो, उसले पनि बिचरा त्यति बेला त अब पाउँदैन होला, भोलि बिहान कस्तो पाउँछ त्यही लिनुपर्ने हुन्छ। 11:30 बजिसकेको छ। मलाई चाहिँ एकदम भोक लाग्यो, बिहानै चाहिँ रोटी चिया चाहिँ खाएको, तर पनि यस्तो भोक लाग्यो। म यहाँ पकाउँदै पनि छु, खाना अब केही रेडी नै भएको छैन होइन। अब के खानु, फलफुल बाहेक खाने केही उपाय छैन अहिले। फेरि यहाँ मन्दिरमा पनि मान्छे आउँछ भन्दैछ। अब एक्लै छु म घरमा, माथि जाऊ फेरि तल आऊ, किचनमा काम गर, सरसफाइ गर, मन्दिरमा आउनेहरूलाई हेर, मन्दिरमा नि आजै आउँछु नआउनु, आज अब 2 दिन चाहिँ मन्दिर पनि खुल्दैन भनेको, अब मन्दिर खुल्दैन भन्नु मिलेन होइन। अब दर्शन गर्न मात्रै आउँछु भनेर भन्नुभयो, अब ठिकै छ, दर्शन गर्नलाई मात्रै आए पनि अब एकछिन गन्थन भइहाल्छ, आधी घन्टा त्यता गइहाल्छ, मेरो लस हुन्छ। अनि खाने टाइम मैले पाइरहेको छुइनँ, के खाउँ के खाउँ भयो। अनि अब फलफुल अलिकति खाइसकेपछि त अलिकति सास आउँछ, अनि फेरि गर्छु रिङ्गाटा लागिरहेको क्या। भरे एक्लै एक्लै भएको बेला पुलुक्क ढल्यो भने त फेरि ढले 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 उठ्नै सक्दिनँ नि, त्यही भएर खानुपर्छ, खानु चाहिँ पछि पर्नु भएन है त। घरिघरि क्यामेरा अन गर्ने कुरा गरिहाल्ने हो, एक्लोपन महसुस हुँदैन। खाना खाइसकेर चाहिँ मैले यहाँ रुम मिलाइसकेँ। अब फेरि एकदम हरर भयो क्या, अब केही खाने छैन, रसिलो स्याउ खायो, सुन्तला खान्छु, स्याउ खान्छु, अनि त्यसपछि एकछिन आराम गर्छु, अनि बेलुकाको लागि फेरि पकाउन थाल्छु। यो चाहिँ भटमास भुट्दैछु म, यो मुसा पालो सार्नको लागि भटमास। यसमा अरू नै कुरा छ, बुझ्नु, मिलाएर बुझ्नु है, अरू नै कुरा छ भनेको मिलाएर बुझ्नु होला। यो चाहिँ कडी पत्तालाई मैले सुकाएर अनि यसरी जुरुम जुरुम पारेर राखेको छु। यता चना भिजाइदिएको छु। यति बेला चाहिँ म छतमा आएको छु, खानासाना बनाइसकेर म छतमा यसो रमझम हेर्न आएको। नानी आइपुगेको छैन, ट्याङ्की भरेर पुरा पानी गइरहेको छ। अब म फुलमा पानी हाल्छु। श्वास भएको क्या म तलबाट यहाँ आइपुग्दाखेरि। मैले महापूजा गर्ने ठाउँ पनि बनाइसकेको छु। नानी आउँदैछ अब एकछिनपछि हामी महापूजा गर्छौँ। नानी पनि आइपुग्यो। म चाहिँ यहाँ यसो बाहिर निस्केको, फेरि एउटा सामान चाहिएर निस्केको है। अब यसो भोज खानुलाई चिसो चाहियो नि त, आमा छोरी भए पनि चिसो खानु पर्यो, अनि त्यही लिनु निस्किँदैछु म। झिलिमिली झिलिमिली देउसी रे। एउटा चाहिँ यता साइडमा मात्रै पिलिक पिलिक भएछ हाम्रो त। हामीले यहाँ म पूजा गर्न आँटेको, पूजा सुरु गर्न आँट्यौँ दुईजना। अब भिडियो खिचिदिने मान्छे चाहिँ छैन, अब दुईजनाले पालो पालो गर्नुपर्ने हुन्छ है। जति सक्दो हामीले चाहिँ खिच्ने कोसिस गर्छौँ। अब सुरु गऱ्यौँ आमा छोरीको महापूजा। रे भिन्तुना न्हू दँया भिन्तुना, आज भिन्तुना सबैजनालाई भिन्तुना, ह्याप्पी ह्याप्पीवाला भिन्तुना। यहाँ हाम्रो अगाडि देउसी भैलो खेल्दैछ सबैजना।
भरपूर रूपमा मनोरञ्जन दिनुको लागि अनुरोध गर्दै छिमेकी पालिका अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6 माता मन्दिरवासी सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो यो देउसी भैलो कार्यक्रम स्थलमा आएर सहभागिता जनाएर भरपूर रूपमा मनोरञ्जन दिनुहुनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। जनाइदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
हामीले त खाएकै छैनौँ क्या, भोक लागिसक्यो। अब यहाँ हेर्ने कि जाने कि, एकछिन चाहिँ हेर्नु पर्यो रमाइलो। अब हामीले चाहिँ पूजा गर्न सुरु गरिरहेको छौँ। श्री गणेशाय नमः।
यहाँ कोर्नु मिल्थ्यो त नि।
अनि अहिले
बनाउनुपर्छ भनेर।
खिचिरहेको छु, के के जान्छु। श्री गणेशाय नमः। हामीले त्यस्तो केही ठुलो उ नगर्ने, हामी आफै आफै। हजुर एकछिन यहाँ बस्नुहोस् ल, पूजा गरौँ आफ्नो आफ्नो पहिला देउताको साइडमा। मेरो देउता यो यसरी ठिकै गरिदिने, फुल आदि आदि गरेर यसरी चढाउने, त्यसपछि फेरि आफ्नो मञ्चमा पूजा गर्ने, यसरी पूजा गर्ने।
पूजा गर्यो हामी आफूले आफूलाई। म पूजा अब उयो पूजा गर्ने होइन, भगवान्को यस्तो उता सारीदेखि यता पूजा गरेर पहिला भगवान्को हामीले चाहिँ यसमा अन्डा, माछा, मिठाई, रोटी भाग्यमा। आज हाम्रो खाना पुलाउ, चिकन, सब्जी। सब्जी चाहिँ मेरो लागि बनाएको, नानीलाई अलिकति हालिदिएँ। ल उयो कोक हाल न, नरिवल होइन किसमिस, काजु मात्रै राखेको अनि बदाम। ल हामीले खाना सुरु गऱ्यौँ है त, यहीँ बसेर मजाले भाँडाकुँडा राखेर। अहिले चाहिँ हामी खाना खाइसकेर पनि भोलिको लागि रेडी गर्दैछौँ। यता पनि रेडी गर्दैछौँ।